उत्पत्तिको पुस्तक 30 अध्याय यसको 20 पद। तब लेआले भनिन्, परमेश्वरले मलाई अमूल्य उपहार दिनुभएको रहेछ। अब मेरा पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति 6 जना छोराहरू जन्माइसकेँ। यसै कारण तिनले त्यसको नाउँ जबुलुन राखिन्। हामीहरूको जीवनमा प्राप्त भइरहेका र प्राप्त हुन आउने आशिषहरूको बारेमा हामीहरूले कति जानेका र बुझेका छौँ। लेआले अर्को एउटा छोरा जन्माएपछि यो कुरा भनिरहेकी छन्। हामीहरूका सन्तानहरू परमेश्वरले दिनुभएका उपहारहरू हुन्। साथै हामीले जीवनमा प्राप्त गर्ने गरेका हरेक आशिषहरू पनि परमेश्वरले दिनुहुने दानहरू नै हुन्। यो कुरा जानेर हामीहरूले परमेश्वरको स्तुति अनि महिमा गर्नको लागि हामीहरू तयार छौँ कि छैनौँ? जुन कुरा हामीहरूको जीवनमा छैन त्यसप्रति हामीहरू दुखित हुन्छौँ अनि निराश बन्न पुग्छौँ। हामीले प्राप्त गरेका हरेक आशिषहरूको निम्ति धन्यवाद दिनाले हामीहरूले प्राप्त गरेका आशिषको कारण कति धनी भएका छौँ भन्ने पनि हामीले थाहा पाउन सक्नेछौँ। आशाले निराशालाई टाढा भगाइदिन्छ भन्ने सोचेर नै मानिसहरूले समाजमा परिवर्तन ल्याउने गर्दछन्। हामीहरूका सपना वा चाहना विपरीत जब जीवनमा काम हुन्छ तब हामीहरूले यो कुरा बुझौँ कि परमेश्वरसँग हामीहरूप्रति अरू कुनै योजना छन्। हामीहरू अरूको निम्ति आशिषको कारण बनौँ, यही परमेश्वरले हामीहरूसँग चाहनुहुन्छ। हामीहरूमा लुकेको प्रतिभा अनि परमेश्वरका दानहरूलाई बाहिर देखाउने वा प्रस्फुटन गर्ने मौका हुन सक्छ यो अवसर भन्ने सोच्नाले हामीहरूका जीवनका कठिन समयहरू पनि परमेश्वरका दानहरू नै हुन्छन्। पछि त्यही नै धेरै आशिष प्राप्त गर्ने कारण बन्न सक्छ। परमेश्वरको नजिक पुग्नको लागि हामीहरूलाई सायद केही कठिनाइ हुन सक्छ। त्यति बेला हामीले यो बुझौँ कि परमेश्वरले दिनुहुने हरेक कुरा वा सबै थोक असल दान नै हुन्छन्। हुन सक्छ हेर्न देख्नमा केही राम्रो नलाग्ला, तर समय बित्दै जाँदा त्यसमा असल र भलाइ रहेछ भन्ने कुरा हामीहरूले बुझ्न सक्नेछौँ। परमेश्वरले हामीहरूलाई कठिनाइहरूको दान दिनुभएर हामीहरूलाई परमेश्वरका प्रिय बनाउनु हुने कारण हुन सक्छन्। यो सबै बुझ्न र जान्न सक्ने समय छिट्टै नै आउनेछ। परमेश्वरले हामीहरूलाई अझ बढी आशिष दिनुभएको होस्।